आज चाहिँ जुनेले मस्त छाक पुरा। उयो 1 किलो बढी छ। अब त स्योर पऱ्यो ल। पऱ्यो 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 पऱ्यो। मैले भनेको न जुने। बच्चामा त दिन्छ डाइफ हानिदिन्थ्यो क्या, जस्तो डाइफ हान्नु डर लाग्ने यार। ओइ एक्लै भएपछि गाह्रो हुने क्या। माछाको प्योर रस खाने भए फ्राई गर्नुहुन्न क्या। माछा खाऊँ न, माछा माछा।
सर्भाइभ गर्न गाह्रो रहेछ यार। 3 दिनपछि बल्ल माछा खानु पायो यार। नहुने ठाउँतिर गएर यार।
अनि उता आधी खोलाबाट बाढी आएर त्योहरू जुनेलाई छिटो छिटो भन्नु जानु पर्ला। गुड मर्निङ। अनि आज डे 2, डे 3 है।
आज डे 3 हो यो।
डे 3। जस्ट खै के हो कि हिजो जुनेले राम्ररी हेर्न पर्ने हो कि त्यहाँ गएर मुभमेन्टहरू हेर्न पर्ने हो कि ठाउँको।
दिउँसो त ठिकै भएको थियो क्या, राति चाहिँ हान्नै नमिल्ने भयो त।
कहाँ जान्छ नि अब ड्यामतिर? ड्याममा जाने कि हेलु जाने?
अब ड्याममा जाने हो।
हेरौँ न त।
के हेर्नु जाने कि ड्याममा जाने?
पहिला त्यो दिदीकोमा जाउँला, त्यहाँ म एडिट गर्छु अनि अपलोड गर्छु अनि जाउँला नि त। त्यही त्यहाँ आफूले उता गयो भने त त्यो ड्यामतिर हेर्न क्या ठाउँ कस्तो छ हेर्न गयो भने त पल्ला छ भने त्यहाँ बस्नुला, नत्र त हेलीतिर जाउँला। ल अनि आज डे 3। अब के गर्ने के गर्ने भयो यार, 2 दिन हो माछै परेन। यो प्याक गरिदिउँ न त जुने, छिटो अलिक घामले टन्टपुरै घामले अडा मात्रै हुन्छ फेरि। हजुर नि फेरि मोबाइल हेर्न पछि त कहाँ हुन्छ त नि जुने। हाम्रो बिहानको मर्निङ भ्यू यस्तो छ है, जङ्गल हो। बिहान बिहान उठेर हेरेको त्यहाँ मृगहरू डेन्जर आइरहेको थियो। ल जुने प्याक गऱ्यो, अलिक फेरि घामले अडा हुन्छ, हिँड्नै सक्दैन यार। 40-50 मिनट हिँड्नुपर्छ यार। ल अब प्याक गर्नेतिर लाग्छौँ। ल सर पार्ने होला नि।
अब सरले अब कतिले भन्ने मारेर बेच्छु अब।
यहाँ त खोसाखोस हुन्छ अरे क्या। हामी त्यहाँ दोकानमा भिडियो एडिट गरेर उसो गर्थेँ, जुन म चाहिँ एडिट गरेको थिएँ अनि अपलोड गर्दै थिएँ। जुन एकैछिन गएर 15 मिनटमा आधी किलो बढी माछा ल्याइदिएको त तर्सिरहेको।
अब यहाँ पर्छ नि त यहाँ।
थाहा भयो, पुलबाट खेलेर पारेर रहेछ।
यो त हाल्नुपर्छ पछि।
बल्ल जक्सन पत्ता लाग्यो त होइन?
ए आमा, 2 दिनपछि बल्ल माछा पनि जक्सन पत्ता लगायो। हट। यस्तो हो कि यो यहाँ सिटी छ नि त, यो सिटीको ढलहरू यहाँ निस्किनु भएर है माछा यहाँ
त्यही भएर होला।
तल त यार पर्दैन भनेर होपलेस भएर।
ल ल।
कुखुराको मासु दह्रो खाइयो, आजबाट त खानु पर्दैन है कुखुराको मासु फेरि हामी।
ल पारिदिउँ न त एकछिन। अति गर्मी कि यहाँ चाहिँ स्याङ्जा त अति गर्मी रहेछ, पोखरा हुँदैन अति गर्मी है। घाम त आमामामा। झन् तराईतिर जानु पऱ्यो भने के होला, हामी फेरि चितवनतिर जानु पऱ्यो नि। चितवनमा माछा पर्छ?
स्नेक हेड पर्छ भन्थ्यो।
ल फर्स्ट कास्ट। तरकारी त स्योर हो नि जुने?
स्योरै हो नि।
अघि त्यहाँ उता हामीले त्यहाँ दोकानकोले दरै हेल्प गरिरहेको थियो नि, त्यहाँ दिएको दिएको है। हामीलाई नि खाजाको पैसा लिएन नि खाजा। अब भात खानु परेन, अब राति खाने डाइरेक्ट होइन।
अब राति हो।
ल
ए थुक।
फर्स्ट सुरुमा मिस हाने यार, कस्तो ल थियो नि। म खेल्छु पऱ्यो जुनियर।
एकछिन एकछिन मजा आइरहेको।
अघि त म ह्यान्डरोडमा खेल्नु मिल्दैन ह्यान्डरोडमा है।
मिल्दैन
ल आज तरकारी स्योर। यहाँ त के अरे असला के अरे कत्लेको चाहिँ 800 अरे, ठुलो माछा सहरहरूको चाहिँ 1000 अरे के। मान्छे त बेच्ने त खोसा खोस हुन्छ अरे, खोलाको माछा हुन्छ नि यता त भनिरहेको थियो नि त। पार त पार त फर्स्ट सुरुमा मिस हानिहाल्यो। ऊ पऱ्यो, दुई मिस भयो। म हानौँ?
एकछिन एक दुई हाल्छु।
ए मजा आयो, अब त स्योर पऱ्यो ल।
अब तलबाट माथि आउनु पर्ने हो। पऱ्यो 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 पऱ्यो।
पऱ्यो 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 पऱ्यो। मैले भनेको होइन जुने तरकारी हुन्छ ल आज। ल भोलि म जुनलाई बेच्न गइदिन्छु म। यत्रो त 800मा चाहिँ बिक्छ अरे क्या सानो सानोहरू त। ल आजबाट तरकारी ल।
वाक्कमा
मैले गेस गरिसकेको थिएँ पर्छ भनेर। खै नेटमा राख्नु,
मिठै गऱ्यो भने यसमा ल।
पानी छोडिदिउँ। त्यो आन्टी ठिक छ है, 15 मिनटमा आधी किलो बढी माछा ल्याइदिएको त।
एकछिनमा गयो, एकछिनमा ल्याएपछि तगडा भएछ है। मैले माछा बनिरहेको थाहा पाएछु कि त्यही कि।
ल जिउँदो राखौँ न त अब त। ल आजबाट चाहिँ तरकारी खान पाउने भयो माछा आज। ल कति कमाउने ल अब? ल जुन खाल्टो बनाउँ न त, म हान्छु,
ल ए सिकडे
म हान्छु कि म हान्छु। यसो त 800मा के बिक्छ? ए सहले हाने रहेछ नि त्यो बुचर, सहले हाने रहेछ।
त नि हान्दो रहेछ ल।
ल अब म नि पार्छु अब। कहाँ इन्डिकेटरै देखेन मलाई त। खायो ल थियो त एक छ्याङ
ल पऱ्यो सानो तर ओइ ठुलो हो क्या
पऱ्यो, सानो हो। सर्टै पछि नो मिस है। फेरि मैले खेलेको फेरि पर्दैन त फेरि।
मछली
हजुर नै मैले खेलेको त पर्दैन त फेरि।
खै बिस्तारै बिस्तारै
हुन त खेल्न आएर होला नि त होइन, सिक्न। ल पर्छ कि पर्दैन ल जुने। 3 सर्टमा 3टा पारे क्या अरे। राम्रो ठाउँमा गयो क्या अरे, खाला जस्तो क्या अरे। मलाई इन्डिकेट टाइट गरेर खेल्ने भनेको यो गाह्रो लाग्ने बगाउन चाहिँ। जुन चाहिँ फेरि इन्डिकेट बगाउनमा चाहिँ प्रो है फेरि, प्रोफेसनल। जुनेको लेभलको त छैन होला यार इन्डिकेट बगाएर खेल्ने त।
हुन नि सक्छ कोही कोही।
देखेन के अरे, भिडियो खिच्दा नि झ्याउ लाग्यो यार। अलिक ठुलो पर्न, यो त अलि ठुलो रहेछ, ठिकैको रहेछ। तरकारी त भयो,
अघि हेरिदिएँ त्यत्रो, अब यहाँ छ नि फेरि।
तरकारी हुँदैछ होइन। अलिक धेरै पऱ्यो नि उता दिनु थियो, दोकानमा दिनु जानुपर्छ है अलिकति धेरै। ल यो लास्टचोटि खिचौँ ल, नआउनु पर्ला।
अब एकैचोटि परेको मात्रै देखाउँला कि
ल अहिले चाहिँ यस्तो गर्मी भएर यसो यहाँ पौडी खेल्न लाग्यो। यहाँ स्याङ्जाको भाइहरू रहेछ। ल को को हाम फाल्ने ल?
हामी
पौडी खेल्न त आउँछ नि? ए आमामा बच्चामा आयो, हामी पनि यस्तै थियो यार। यिनीहरूले खेलेको देखेर मलाई नि याद आएको बच्चाको थियो यिनीहरूसँग अहिलेको खेल्न। ल हाम फाल, पहिला को हाम फाल्ने? सब लजाउने यार। ल हाम फाल्दै त चङ्के।
भोलि आउँछ नि दाइ।
पर्सि आउँछ। ओइ अलि राम्रो हाम फाल है, छाती पड्किला।
पर्सि।
हाम फाल्नु त नि, डाइफ हान्छ नि त्यो त, कसले डाइफ हान्छ नि त। ओइ कता गयो त्यो?
ठिकै छ, हानिदिइरहेको थियो यार। चट मेरो नि खिच ल त भाइ, तैँले त म नि हाम फाल्छु, एक डाइफ हान्छु कि डाइफ त हान्दिनँ, बचाइ फेरि।
आगे।
हाम्रो जक्कड जक्कड गण्डकी प्रदेश, गण्डकी प्रदेश।
ए ल, साथीको साथी पौडी।
आप सबको स्वागत है न्यू भिडियोमा भन्नु।
खै तिम्रो बोला न। जक्कडमा।
बच्चामा त दिन्छ डाइफ हानिदिन्थ्यो क्या, जस्तो डाइफ हान्नु डर लाग्ने यार।
ल यता देख्नु न।
हँ?
हामी स्याङ्जाली जक्कडमा।
फेरि भन्दा ल ल।
हामी स्याङ्जाली जक्कडमा।
ल दिया आमामा। त्यो कसलाई डाइफ हान्नु आउँछ? अघिसम्म त म डाइफ हानिदिन्छु यहाँ दिएको त म एउटा खुसी त। अब मोबाइलसँगै हाम फाल्नुहुन्थ्यो, फेरि यो भाँडा नै गएन, फेरि भ्लगै आउँदैन भनेर। अँ भाँडामा हो। अब भ्लग गर्ने भाँडो हो नि त मेरो यो। खेल्दैनस् खेल्न? सब लजाउने रहेछ स्याङ्जाका भाइहरू। यो चाहिँ चङ्खे रहेछ यो बिचको चाहिँ।
हामी चाहिँ लङ्ख्यौ के।
ए, तँ त भर्खर हाम फालेको हेर्नुहोस् र।
मलाई च्याकिङ। हामी स्याङ्जाली।
सब फन्टुसहरू रहेछ यार। अनि हाम्रो जुने चाहिँ उता माछा मार्दैछ, खै छाक त पुऱ्याइगयो अरे। अब एकछिन पौडी खेल्छौँ अनि कपडा सपडा धुन्छौँ, अनि त्यसपछि माथितिर लाग्छौँ होला, अनि त्यसपछि खानासाना पकाउँछौँ। ल ल, अहिले चाहिँ अब बस्ने कहाँ बस्ने कहाँ बस्ने भयो नि जुने। पानी पऱ्यो, पानी पर्छ भने त।
पहिल्यै थाहा हुने के परेको।
हजुर नै बस्ने चाहिँ कहाँ बस्ने?
बस्न अब त्यो पछि।
के अरे सुशीलले नि फोन गर्थ्यो, अनि पानी दिँदा ठुलो पर्छ भनेको थियो, त्यही भएर सेफ भएर बस भन्दा फेरि कहाँ बस्ने कहाँ बस्ने लोकेसन के थाहा छैन। ए यहाँबाट पारे एउटा कतिले होइन?
चारवटा पारेको थिएँ।
कति जति भयो?
ठुलो पऱ्यो भने त रुमी हाल्छ मलाई।
आजको क्या चाहिँ यति मात्रै, त्यो सितन भरेलाई कति आधी किलो बढी हो।
अँ त्यहाँबाट पनि पारेको थियो।
एकछिन खेलेर जाउँ है जुने।
पिठो हो त है, पिठो मात्रै।
ल है ल ल ल, आज चाहिँ जुनेले मस्त छाक पुरा दुईजनालाई छेल्ली हुन्छ। अब यदि यो माछा बेचेको भए आउँथ्यो होला, धेरै धेरै नै 600-700 आउँथ्यो होला। अनि त्यत्रो दिन भयो त्यही मसुरा खाएको, त्यही आज माछा खाऊँ भनेर नबेचेको। किन्ने मान्छे त थियो, मान्छेहरू किन बेच्छौ भनेर सोधिरहेको थियो मान्छेहरूले, तर आज खाऊँ न माछा। ल 1 किलो चाहिँ अलि छैन होला, 3 पाउ जति होला मेरो विचारमा। अब एउटा भिडियो खिचिदिने मान्छे छैन, अब आफै कसरी खिच्ने होला यार। ल अब कटपुट गरिदिन्छु, अनि यता माथि खानाहरू बनाउँछु, अनि राति भएपछि रापाला हान्छु। त्यो राति ठुलो पर्छ नि आश छ के अरे, त्यो पऱ्यो भने बेचिदिने हो। ल अनि आजको हाम्रो बास चाहिँ यहाँ हुन्छ, अनि खोला यहाँ छ। अनि यहाँ केटाहरूले यहाँ सुशील कालेहरूले सेफ भएर बस भनिरहेको थियो अरे, उतातिर दिन त बाढी आउने चान्स छ भनिरहेको के अरे। अनि चाहिँ आज रातभरि जागरण भएर बस्नुपर्छ जुनेर म त। खोला यहीँ छ, यतिको डिस्टेन्समा छ के अरे। अनि जुने चाहिँ रापाला हान्न गयो, अनि म चाहिँ यहाँ खाना बनाउनु लाग्यो। अनि यहाँ चाहिँ भात बनाउँदैछ। फेरि जुनेले पारेर ल्याइरहेछ माछा। अब यो ठुल्ठुलोको चाहिँ झोल खानु पर्ला, अनि सानो सानोको चाहिँ फ्राई गरेर खानु पर्ला।
आज रातभर जागरण भएर बस्नुपर्छ। त्यो रापल हान्दा हान्दा फेरि बाढी आएनै सकियो फेरि। उता स्याङ्जा यहाँ यता फेरि मौसम क्लियर छ क्या फेरि। पोखरा अनि यता पुम्दीकोट साइडतिर स्याङ्जा यता मुनितिर चाहिँ बादलले त कालो भयो भनिरहेको क्या अरे। अब हेरौँ, जस रापल हानी सकेपछि बल्ल आयो नि के नै हुन्न, के फरक पर्दैन। यो चाहिँ फ्राई गरेर खान पर्ला राति, अनि यो चाहिँ अहिले भातसँग खान पर्ला। आज रातभरि जागरण भएर बस्नुपर्छ, त्यो भएर यसो सोचेको क्या यो राति फ्राई गर्नु पर्ला रापल हानेर भएपछि, अनि यो चाहिँ झोल बनाइदिनु पर्ला। दुईजनालाई त पुग्छ क्या अरे। डेन्जर भोक लाग्यो क्या। राइट, छिटो गरिदिइहाल्छु फेरि खिचिदिने मान्छे छैन फेरि मेरो गाह्रो। राइट, अझ दुई प्लास्टिक छ यार, त्यहाँ पनि छ अझै माछा फ्राई गर्नुपर्ने। अझ यो बोरी छ, त्यो रड हुन्छ कटे छ, एक्लै भएपछि गाह्रो हुने क्या, खोतारी गर्दै बनाउनु पर्ला।
म यहाँ ढलाएर आइसकेँ 1 किलोको यार।
कस्तो
अहिलेसम्म माछा पाकेको छैन कि यहाँ। दिउँसो त कति के लाग्यो थाहा? 5 बजेबाट गरेको अहिलेसम्म भ्याएन। भात पाक्यो?
भात त पाक्यो कि यो माछा टाइम लाग्ने कि यही ढल नि, यो भाँडा नि सानो भएर हो कि हामीले फ्राई पनि ल्याउनु पर्ने थियो जुनै। कस्तो 1 किलोको भन्छ, 1 किलोको ढल्यो हो भन्छ, कतिमा बेचिदिनु?
के त नि 1 किलो बढी होला।
1500मा। हेरौँ यहाँको भाउ कति रहेछ अब।
कति हुन्छ नि?
ए खुसी आएन आज त फेरि जागरण भएर बस्नुपर्छ जुनै।
आज जागरण हो।
त्यहाँ वार्निङ दिइसक्यो, त्यो माथि सरोज दाई भनेको अब के अरे उसको होइन मौसम विभाग उस होइन
होइन, एयरलाइन्सको हो दाइ त।
भन्न खोजेको के
यहाँ त आउँदैन, यस्तो तारा देखिरह
होइन त उताबाट दिन त कालो भएर आयो भनेर सङ्केत देखाउने होइन बाढी आउने
आउँदैन। यहाँ आउने भए त अघि नै आइसक्यो। त्यस्तो आउँदैन कि हात आउँदैन कि यहाँ पावर छ त, बात छ त। पहिला यहाँ साइरन हेरेको छ माथिबाट बाढी आयो भने त।
साइरन दिन्न रे। पहिला त यहाँ माथिमा आएको रे कि त्यो हल्का डर लाग्यो।
नदियो नि। होइन, त्यो त छुट्टै हो त्यो त।
आज होइन जागरण भएर बस्थ्यो।
ल
ल यो चाहिँ हाम्रो फ्राई माछा भयो, अनि यो चाहिँ हाम्रो झोलको लागि यो माछा चाहिँ बनाइदियो। जुन टेन्ट भयो, टेन्ट टेन्ट के टेन्ट। अब यति अब यो भात सात बनाएपछि ढुक्क भएर रापल हान्न जाने हो। 1 किलोको त ढाली खाएको 1 किलो बढीको ढाली खाएको जुनेले। माछाको प्योर रस खाने भए फ्राई गर्नुहुन्न क्या, तिखर स्वाद आउँछ क्या। यतिको बोइल यसरी गऱ्यो भने चाहिँ यति भएपछि दुईजनालाई इनफ हुन्छ। राइट, नचलाइकन यत्तिकै पकाएर राखिदिने। राइट, शीतन्नी भयो कि जुने? शीतन्नी भयो। जुने त्यहाँ 500 रुपियाँ पेट्रोल हाल्ने पैसा, अब भोलि पैसा आइहाल्यो अरे एक बोतल रक्सी किन ल्याऊँ? 30 मिनट 15 20 मिनटको बाटो त रहेछ त यहाँबाट त। ए 20 मिनट नै होइन, 15 हो कि 20, त्यति मिनटको बाटो। किनकि अब के अरे बाढी के अरे पानी पऱ्यो भने त अडा हुन्छ नि फेरि, त्यो भएर क्या रातभर जागरण हुनलाई। ल हाम्रो झोल नि अब बिस्तारै हुन्छ, अब मस्त हुँदैछ। अब म चाहिँ जानु पर्ला जस्तो छ यसो जलपानी लिन है। एक बोतलले पुग्ला नि, हल्का त खाने हो।
ठिक छ। नाम भनेको खाने हो।
म लिएर आउँछु नि त है। कति गर्दो रहेछ यहाँ? ल म चाहिँ अब जलपानी लिन जानु पर्ला जस्तो छ। माछा देखेर रसाएको क्या आज त्यो। ल अहिले एकछिनमा भेटौँ ल। ल ल ल ल
माछासँग है। कति कति दिनपछि, 3 दिनपछि बल्ल यहाँ शीतल हेर्नु यहाँ तरकारी बनिदियो, चिकन बनिदियो है।
फेरि हामीले यो माछा तरकारी बने।
ए
फेरि माछा चाहिँ हामीले फेरि सोचेको के भोलि बिहान पकाएर खानुहुन्छ भने त्यो माछा चाहिँ हामीले राखिदिएको अनि हल्का सितन हालेर राखेको। भोलिलाई हुन्छ नि त होइन, भोलि बिहान के, भोलि बिहानलाई के भात खाने। ल चेस गरेर चेस।
चेस गरेन नि ल चेस।
ल
एउटा सहर 1 किलो परेको उपलक्ष्यमा अब बनी हुन्छ।
1.5 किलो के किलो
खै 1 किलो 1.5 किलो कति आएको नि?
1500 नि आयो नि त। जस जाडो चाहिँ हुनुपर्छ, अलि अलर्ट चाहिँ हुनुपर्छ है। उता पानी पऱ्यो भने आउँछ फेरि।
अन्त पर्दैन तारादेखि
तारादेखि त कस्तो पोखरातिर कस्तो कालो भनेको त नि। अनि
यहाँ स्याङ्जामा खटेर राखेको बिचरा धानै रोप्नु पाएन रहेछ त यहाँ।
है हाम्रो माछाको हालत कस्तो भइरह। वाउ, आज त कति खाने दिन त भात बनाएको नि मैले।
जान्छ सबै
दिँदा भोक लाग्यो मलाई त यार। यो माछा डाइरेक्ट नखाऊँ कि सेलाइ हल्का सेलाइसी खाऊँ है।
निकाल्छ नि त। अनि यो रक्सी सिद्धिने बित्तिकै अब जानुपर्छ ड्युटीमा।
तर रक्सी कस्तो पानी जस्तो हो। दुई बोतल ल्याउनु पर्ने रहेछ, एक बोतल मात्रै ल्याएर मऱ्यो। छोड्यो, बन्द नि होला अब।
अब त स्टामिना बढिसक्यो त अनि। चर्किन हान्नेले बोतल खाएर कहाँ हुन्छ त नि।
ए म
क्यामेरा अने हो थाहा पाएछ त भन्छ यार।
के भन न। बल्ल आज माछा खुलायो जुनेले। अब भोलिबाट कमाइ सुरु होइन जुने 1500।
यहाँबाट माथि रहेछ कि माछा पक्कडमा 2 दिन यार।
उ त्यो दोकानको दाइले के भनिदिन्छु भनेर होइन।
ल
ल ठिक छ।
गल्याङमा बेच्न नि त अनि भ्लगर भयो के काम पऱ्यो त।
अब झुन्डा जानुपर्छ किन्दा रहेछ, खोसा कसो हुन्छ अरे नि त यता त।
यतै बसेको खानसान बनाउनु लाग्यो क्या।
हजुर पर्नु भएन।
एउटा परेको थियो, यसले खाइदियो।
त्यसले खाइदियो।
अँ सानो परेको थियो,
ए
ए
त्यो फुलबाट परे जस्तो कि सर यत्रो यत्रो सर परेको थियो, त्यसलाई राखेर बल्छी मिलाउनु लाग्यो।
ए यो कुकुरहरू कुन डोरेमोन हो के अरे यो कुकुर नाम दाइ?
रोडमा हिँड्नु।
अँ डोरेमोन। हेलो हेलो गर भ्लगमा रे।
त्यसलाई एउटा
नमस्ते गर्दैन।
एउटा दिनु नि खान्छ र?
खान्छ नि त्यसले,
ल
ए खान्छ, हरि खान्छ यसले त। कुकुर मेरो
यसो टोक्छ टोक्दैन।
टोक्दैन टोक्दैन बिस्तारै खान्छ।
सानो पहिले
ल अर्को एउटा त लास्ट,
अस्ति सरको हड्डी त मजासँग खाएँ,
ल अब छैन, अब यति भन्दा यो खान पार्नुहोस्।
अब छैन अब
नदिउ पर्दैन सर।
एउटा छ दाइ चुरोट छ।
सुट खाने
ल अनि अब एकछिन खान्छौँ, अनि त्यसपछि हामी रापा जान्छौँ, अनि त्यसपछि आएर भात खान्छौँ।
कस्तो माग्न लाजै नमान्ने त नखाम भनेको।
होइन।
अब चाहिँ हाम्रो खाना खाने टाइम होइन जुने।
ल खाना खाएर जानुपर्छ आज त, भ्याउनुपर्छ।
आज त कति 12 बजीमा हान्नुपर्छ।
एउटा 1 किलोको त बनी भयो, एक मिस गयो।
एक मिस त्यो पनि ठुलो थिएन भनेको होइन।
खै कत्रो थियो कत्रो थाहा छैन कि डाइरेक्ट गरेर डोडीमा चलियो कि त्यो दाइको।
ल ठिकै छ। ल आज त भात मस्त छिर्छ यार। आमामा लोकल माछा,
लोकल फिस भन्न
लोकल फिस है।
सबै खाइदिनु त नि, यो कहाँ राख्ने है?
सबै हालिदिनुहुन्छ। ए झोल मात्रै थपिदिउँला बरु भात खाएपछि। यो भात रह्यो भने त भोलि झोल मात्रै बनायो भने त पुग्दो रहेछ त। तेल चाहिँ तेल बिनै बनाउँला नि त भोलि, किनकि फ्राई गरेको छ नि त माछा त अलरेडी। आहा खोर्सानी पनि छ है
कता खाएको नि? हिजो जस्तो त बनाएनस् नि,
त्यो प्लास्टिकमा। ए भो भो नखाम न त।
हिजो त अति नै भयो यार।
यहाँ म कति पाटो थप्दैको
पहाड खाने त अनि
ए त मुखबाट दिन्छ र्याल आएकै छ यार। थुक्यो होइन भयो, म पढाइ जुनै खिच्छु क्या।
ठ्याक्क टेस्ट लिनु पऱ्यो यार।
ल ल खाइदिउँ खाइदिउँ।
हट 3 दिनपछि बल्ल माछा खानु पायो यार, नहुने ठाउँतिर गएर यार।
ए गलत गरेको हामी आउनु पर्ने रहेछ अस्ति नै।
खुर्सानी टोक्नै नपर्ने बनाएको छ आज नि यार।
हो र। माछा खाऊँ न, माछा माछा।
सर्भाइभ गर्न गाह्रो रहेछ यार है।
कसो मसरा नि थिएन नि त, आजलाई मात्रै पुग्थ्यो होला मसरा नि।
भोलि त डेली माछै हुन्छ होला, किनभने माछा बन्ने लोकेसन हामीलाई थाहा भयो नि त। अब
त्यो जक्सन पत्ता हामी न धेरै के अरे हुन्छ नि त, अब यहाँको लोकल होइन नि त, त्यो भएर अब भन्ने थिएन मान्छेले यहाँ पर्छ के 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 भन्ने।
पोहोर एकचोटि आउँदा झुकेर पऱ्यो नि त, 5 किलो एउटा झुकेर पऱ्यो। त्यति त हो, पोहोर आयो नि यसपालि आएको। अब अर्को वर्ष आयो भने चाहिँ यस्तो चाहिँ हुन्न है।
अर्को वर्ष नेपाल भइन्छ भने त्यो पछि भनौँ ल। यो भनी खाएँ।
भात सामान पानी थिच्दै हाल्यो त मैले। दामी भयो यार। पिरो त पिरो रहेछ है, खोर्सानी नटुक्ने टाइपको।
त्यहाँ त्यो ल्याएको खोर्सानी सबै कुहिन्छ क्या।
ए तातो रहेछ माछा त यार। गजब भयो, बल्ल भात खाए जस्तो भयो जुन यार, टुराए जस्तो भयो।
आज के चाहिँ अर्को भन्ने।
मसला धेरै पछि के अरे माछा धेरै पछि खाएर हो क्या हो। माछाको यसरी बनायो भने कि झोल अर्कै टेस्ट आउँछ कि, दामी आउँछ कि है, तिखर आउँछ क्या। त्यो फ्राई गऱ्यो भने त मजा आउन्न कि जुनै। दामी खाना खाऊँ अब जाऊँ न त है। त्यो धेरै खिच्ने भिडियो नै झ्यामझुमिरी गरिदिने हो, फेरि गाह्रो मात्रै पर्छ मलाई फेरि बिहान। ल अब चाहिँ हाम्रो रापा हान्न आयो अरे। जोस् आज चाहिँ दह्रो रिक्स छ के, उता दह्रो पोखरामा दह्रो पानी परेर घरबाट आमाले फोन गरिरहेको थियो। अड्कायो क्या हो? म्या झ्याउ हुने भयो त। अड्क्यो होइन स्टार्टिङमै। के गर्ने अब? पौडी खेल्न झिक्न त मिल्दैन।
हिँड्ने यस्तै हुन्छ यार, म्याच।
ल रापला चाहिँ अड्काइहाल्यो क्या अरे जुनेले। माछा चाहिँ पारेर रहेछ नि एउटा चाहिँ। खै झिकौँ न कत्रो रहेछ। लान पर्छ यार। उयो रापला के हुन्छ नि, छिमेक छिमेक त बाढी के अरे पानी उसो बल्ला जस्तो भयो त। खतरा ठुलो पानी पऱ्यो हुन्छ त पोखरामा त।
हो।
अँ तेरो भर हुन्न नि त, उताको शिरबाट पऱ्यो भने त फेरि। त्यो रड चाहिँ अड्किहाल्यो नि, रड माथि गाडेर राख्नु त भोलि झिक्नु मिल्छ नि। कति रहेछ? एक किलो होला। 1000 रुपियाँ यहाँ सस्तो रहेछ भाउ। के भन्दा नि अब रापल अड्किहाल्यो।
जाने अब के भन्दा?
अप्सनै छैन अब त। ल आजको क्याच यसरी बोकौँ न ल, जुन यसरी देखाउँ त ल। ल 1 किलोकै एउटा जाउँ अब। यो राप यस रिक्स नलिउँ भनेर हो, किनकि पोखरामा दिनमा पानी पऱ्यो अरे, अनि हामी दिनमा पऱ्यो भनिरहेको थियो, अनि त्यो भएर फेरि झ्याप्पा आइदियो भने त फेरि कहाँ भागिन्छ नि, यस्तो यस्तो त बाटो छ सबै। एउटामा चित्त बुझाउनु पर्ला नि आज। म्याका भोसडा रापला अड्क्यो होला भनेको त चुटेको पो रहेछ त। आज नै अड्क्यो भनेको र?
अड्केर पानी चुटिनु त नि कस्तो रहेछ अनि।
1500 आएर 3500 गयो त के फाइदा भयो त नि? के फाइदा भयो नि 3500 आएर, के अरे 3500 गएर 1500 आएर। उयो 1 किलो बढी छ। आइ ओठे रहेछ त। ल यो चाहिँ फ्रेस राख्नुलाई 1500 आयो, 3500 चाहिँ गयो। के गर्ने अब? सुत्ने के गर्ने? सुत्ने त होइन होला यार, उठेर बस्नु पर्छ यार। हान्ने हो? ए छेउमा गएर उता उता गरेर त हान्नु, भाग्ने ठाउँ भाग्ने मौका त पाउनु पऱ्यो नि यार, बाढी आयो भने त। औडा रहेछ यार। 1500को माछा पारेर 7000को चुना लगाइदियो यार। के भयो?
डुप्लिकेट रड रहेछ यार मैले यार।
यो रापला नि गयो?
रापल त गइसक्यो नि।
फेरि यो रापला नि, फेरि रापला गयो?
थोत्रो क्या थोत्रो।
कुन थोत्रो?
थोत्रो रापल। हेर यहाँ मैले रड त म 3 टुक्रा हो एकचोटि।
स्यासे गरेर त ट्याङ्ग पो जान्छ।
कतिको चुना लाग्यो?
हालिदिनु हुँदैन।
3500को रापाला, 3500को दुईवटा 3500को गयो त 7000, अनि फेरि 3500।
10,500।
अरे 35 लाख का तो हमारा इन्वेस्टमेंट है, तो 36 लाख का घाटा कैसे हो गया?
ल सर, 35 लाख का इन्भेस्टमेन्ट था, 36 लाख का घाटा हुआ, कैसे हुआ भयो यस्तो भयो त। ल अनि आजलाई भ्लग यति नै, आज डे 3 भ्लग। खै 1500 कमायो भने रमायो के अरे, 10,500को चुना लाग्यो।
अब भयो, म माछा मार्दैन, म भोलि घर जान्छु।
आया झ्याउ लाग्यो। टेन्टभित्र सित्दैन, वाप वाप गर्मी के फेरि।
त नि कस्तो त नि गुम्सेको त नि।
रातिको 11:30 बजिसक्यो। त्यो पानी त ठुलै पर्छ होला यार।
पर्दै पऱ्यो नि त, पानी कहाँ पर्ने ठुलो।
अब एउटा मात्रै रड छ हामी है, त्यो कालेको त्यो पिङ्क कलरको रड त कामै छैन।
त्यो पनि ठोकाएर भात दिउँ अनि घर जाऊँ भने। झ्याउ लाग्यो माछा मार्ने।
झ्याउ लाग्यो। ल अनि आजलाई यति नै, अब त्यही अब भोलि भेटौँ ल, त्यति यति भन्दै ल bye, good night,
Bye bye, good night.
good morning. अनि आज डे 4, जस माछा त लागेन क्या, एउटा लाग्यो। अनि के भन्ने, रापाला राम्रो राम्रो रापालै उड्यो, अनि एउटा रड उड्यो। अनि अब त नराम्रो नराम्रो रापालाहरू मात्रै छ यार, के देखाउने। अनि खै मौसमले फेरि आज हिजोबाट के अरे आजबाट पानी देखाएको छ भन्छ के अरे, हेरौँ अब के हेरौँ के हेरौँ भयो क्या। बस्नु कि जाउँ, बस्नु कि जाउँ, ए बस्नु पुरा जे भयो होला। अनि म चाहिँ अब यहाँ हिजो 1 किलोको पार्थेको जुनेले त्यो माछा ल्याएर उता त्यो दोकानतिर जान्छु, अनि भिडियो एडिट गर्छु, हाल्छु, अनि त्यहाँ दिन्छु के अरे, किन्ने मान्छे भने बेच्दिनँ है भनेर भनिदिन्छु, त्यही हो। अनि जुने चाहिँ रापा हान्न गयो। अनि आज नै रातभरि पानी पऱ्यो क्या, जस बाढी चाहिँ आएको थिएन के अरे, पानी त सफै छ, वेदर चाहिँ यस्तो भएको छ के अरे। ल म चाहिँ अब उता दोकानमा जान्छु, अनि भिडियो एडिट गर्छु, हाल्छु, अनि माछा नि त्यहीँ गएर दिन्छु, किन्ने मान्छे अनि बेच्दिनँ है भनेर। ल त्यहीँ अनि आएर नि यता फर्केर भेटौँला। ल अब म चाहिँ लागियो भिडियो एडिट गर्न प्लस हाल्न। अनि जुने चाहिँ उता रापाला हान्दैछ, कहाँको जुने? त्यहीँतिर रापाला हान्दैछ। अनि म चाहिँ माछा लिएर सेल हान्न गएँ 1 किलोको सहर। खै कता गयो? यो देखेन त, ए त्यहाँ रहेछ। ल अहिले भेटौँला अब। म चाहिँ एडिट गर्दै थिएँ, अनि उता आधी खोलाबाट बाढी आएर त्यो जुनेलाई छिटो छिटो भन्नु जानु पर्ला, जुने फेरि उता रापा लाँदै थियो, त्यही भएर ल छिटो छिटो जान्छु। जुने पानी त दिनु त ठुलो आएर बाढी आएर उताबाट होइन, पानी पनि दिनु त बढी हो कि यार।
ए पानी नि कत्रो भयो
ल बाढी आयो भने त माछ टेन्सन छोडेर भारी हान्दा पानी हान्दा म त छिटो प्याक गरिदिउँ यार।
टेन्ट समय
खै जो यो पानी त 3 दिनसम्म पर्छ अरे यस्तै लगातार, अप्सन नै छैन अब,
अब घर जानु पर्ला नि अब होइन। एक हप्ता भनेको त के हो, स्याड भयो त।
यसको बदला लिन आउनुपर्छ फेरि।
आउने हो फेरि, छिट्टै बुझेन कि
त्यही म त जुनेको फेरि मोबाइल स्विच अफ हुन्छ, त्यही भएर अनि जुने रापा हान्दा फेरि बाढीले झ्याप आयो भने त झन् म डक्कुर तँ आएको के, म त झन् त्यहाँ भनेको के उता माथिबाट आधी बाढी आउँदै अरे भन्थ्यो, अनि त्यो भएर तँ आइदिएको के होइन।
कहाँ भन्ने बाटो छ त नि।
पावर ब्याङ्क एउटा उता छोडेको ल। हामी त जान लागेको उता माथि, अलि एकैछिनमा यस्तो भइसक्यो। अब कति अब यहाँ आज राति बसेको त यहाँ त स्योर छोप लगिदिन्थ्यो होला।
म त एकैछिन टेन्ट पोकाबाट जाने भइसक्यो भने।
ल अलि उता गएर भेटौँ ल।
ल जुने अब कता हो? अब घरतर्फ त ल नि।
अब शुभ यात्रा।
अब के गर्ने, अब बस्नु त मन थियो। जस हामीलाई यहाँ दाइ र दिदीले हेल्प गर्नु, धेरै हेल्प गरे है भिडियो उस गर्नुमा, अनि खाजा पनि खुलाएको थियो। जस अर्को हामीले त पहिला नै यो वर्ष यहीँ बसेको थियो नि, अहिले चाहिँ अब उता सर्छ अरे, अर्को पालि आउँदा उता जानुपर्छ।
होइन यस्तो म लास्टै टुरो दिएर चाहिँ मलाई चाहिँ एकदम माया गरेछ कि त्यो यहाँ चाहिँ।
अब ब्याक टु पोखरा। के गर्ने, बसेर कामै छैन। 2-3 दिनमा पानी पानी देखाउँछ अरे। अनि हामी यो पानी अब यस्तै राति परेको भए दुईजना छेउ उडाउँथ्यो कि।
उताइदिने
ग्याबिन त ग्याबिन थियो कि खाइको पानीले त अहिले त।
अब ग्याबिङमाथि बसेको उडाइदिने न त।
हामी त ग्याबिनमाथि त थियो नि हामी त। हेर्दा हेर्दा न ग्याबिनै पुर्दै त। पानी त ध्वस्तै भयो थियो। अब भिडियो त्यत्रो कस्तो पानी, के अरे पानी त्यसको बाटोको भिडियो खिचेको भिडै नभएको रहेछ क्या।
वान सोर जाने हो, बगाइदियो भने त दामी हुन्छ नि फेरि।
जान्न कहाँ स्कुल बगाइदिन्छ जान्न अब त। ल अब के गर्ने, अब सोचेको अब एक हप्ता सोचेको थिएँ अरे, अब त्यस्तै भयो। अब मौसमले पनि साथ दिएन। यो पानी चाहिँ दिन त ठुलै पर्छ अरे क्या 3 दिनमै, त्यही भएर। के ब्याक टु पोखरा त नि। त्यो माछा के गर्ने, कता बेचिदिने?
ब्याक टु पोखरा। अब माछा कता लैदियो, स्याङ्जा लगायो भने चाहिँ पोखरा लगायो भने लगायो पनि रहेछ।
यहाँ त 800 रहेछ क्या किलोको, यहाँ सस्तो रहेछ।
हो तर गरिदिनु नि, पोखरा लगायो भने भयो, जाँदैन नि।
35 लाख का इन्भेस्टमेन्ट था, 36 लाख का घाटा कैसे हुआ भयो यस्तो भयो त हाम्रो त।
ठ्याक्कै त्यस्तो।
चल्दिउँ न त अब,
ल
अब चल्दिउँ त। अब हामी चाहिँ जान लाग्यो। सबै प्याक गरेँ, सबै भयो ल। भाउजू गएको ल, पछि आउँछु ल भाउजू, आउँछु भाउजू। राम्रोसँग बस्नु भाउजू। ल त। हजुर, राति यस्तरी पानी आएको त लान्थेन त नि
अनि एकछिनमै है कस्तो भइदियो त।
एकैछिन। यो त कति एक घन्टामा यस्तो भयो। रातभरि परेको त हामी त इन्डियातिर हुन्थ्यो होला।
इन्डियामा पनि पुग्थेन होला नि, बिचमा गायब हुन्थ्यो होला नि।
ए, यस्तो पानी आएको रहेछ, एक घन्टामा यस्तो भयो। रातभरि परेको भए त औडै हुने रहेछ, हामी त बेजगै हुने रहेछ। जस भाग्यले पनि साथ दियो है। हेर्नु पुल यहीँ पानी आएको, कहाँ मुनि होइन।
ए भन्दैन।
झन् त
आउँछु के अरे।
ढुङ्गा ऊ त्यहाँबाट खसेको ढुङ्गा नि। अहिले चाहिँ आधी खोला जान्छु नि, भाग्यले होइन साथै देखा आज त। होइन कि बाढी बाढी त आँखा त झन्। ल उता धकालिदिनु, धकालिदिनु पर्छ, धकालिदिनु, धकालिदिनु। ल आयो। अहिले चाहिँ हामी पोखरा पुग्न लागे। बाटोहरू त ध्वस्तै छ, आमा, जतासुकै पहिरो सहिरो गएको है, जतासुकै यस्तै है। जाउँ आज ने जाउँ अब उता भ्याउँछ होला कि विकेट समात्न भ्याउँछ। 2 बजे छ। सुशीला उता फोन गर्छु म, सोध्छु। ल अब हामी चाहिँ पोखरा भएर अनि सुशीला र कालीहरू त्यहाँ विकेट छोप्न गएको थियो अरे। अनि त्यहाँ छ नि, हामी पनि त्यहाँ गएर यसो समात्न ट्राई गर्छ। आज सुनेको कसलाई हेर्न पर्ला जस्तो विकेट समातेको हामी कसले हेर्न पाउने भयो आज।
म त अहिले जाडो भइसक्यो, खुट्टा
ल अब उतै पोखरा गएर भेटौँ त। ल अनि आजलाई भ्लग यति नै। जस अनि कति 4 घन्टा लागेको छ नि त्यहाँबाट यहाँ आउँदा गल्याङबाट त
लागेन 3.5 घन्टा।
त्यति लागेको, तर रुझेर आएँ नि म त। रेङ्गुनमा ढुवाङ ढुवाङ रहेछ। अनि जस्तै त जानु बिमार होला जस्तो नि भयो। ल अनि त्यही हो, बस्न त मन थियो के अरे, अब के भने मौसमले साथ दिएन, बाढी आइदियो। अझै भोलि नि पानी पर्छ भनिरहेको थियो, अनि भोलि झन् ठुलो बाढी आउँछ होला झन् पऱ्यो भने त।
खै
अनि त्यो भयो।
हिजो रमाइलो भयो तर।
केही छैन, अब मौसम सब क्लियर भएपछि फेरि एक लट जान्छौँ फेरि नि। अनि ल, अनि आजलाई भ्लग यति नै, यतिमा इन्ड गर्छु ल। अनि त्यही हो, एक हप्ता भनेको अरे 4 दिन भयो होइन, अब मौसम साथ नदिएर ल यति भन्दै ल अर्को भ्लगमा भेटौँ ल, बाई।